नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज पनि सिप सम्बन्धी एउटा भिडियो ल्याएर आएको छु र सिप त हामीले खरिद गर्ने, तर सिप खरिद गरिसके यसको सम्पूर्ण डिटेल कसरी हेर्न सकिन्छ भन्ने जानकारी म तपाईहरुलाई आज यस भिडियोमा दिन गइरहेको छु। एसआइपी को युजर आइडी र पासवर्ड लिने कसरी पुरा जानकारी भन्ने आजको विषयवस्तु हुनेछ। र हजुरहरूले सिपमा लगानी गरिसकेपछि हामीले युजर आइडी र पासवर्ड कसरी लिने र हाम्रो त्यहाँ सम्पूर्ण डिटेलहरू कसरी हेर्न सकिन्छ भन्ने विषयवस्तुमा म आज तपाईँहरूलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हामी गुगल क्रोममा जान्छौँ। सर्वप्रथम गुगल क्रोममा गइसकेपछि हामीले यहाँ सर्च बार छ, यसमा एनआइसी एसिया क्यापिटल भनेर सर्च गर्छौँ र यसरी एनआइसी एसिया क्यापिटलको वेबसाइट खुलिसकेपछि उसले आफ्नो केही विज्ञापनहरू जानकारीहरू यसमा राखेको हुन्छ। यसमा क्लोज अल भन्ने ठाउँमा हामीले यसरी क्लोज गर्दै जाउँ। त्यसपछि हामीले यहाँ लगइन भन्ने अप्सन छ, लगइनमा जानु पर्यो। एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड भन्नेमा हामी अन्तिममा जान्छौँ, फोर्थ नम्बरमा। यसमा गइसकेपछि यो लगइन हुन्छ र हामीले यसमा 3 ड्यासबोर्डमा जान्छौँ, 3 लाइनमा जाने। त्यसपछि साइन अप भन्ने अप्सन छ, यो साइन अपमा जाने। यसरी साइन अपमा गइसकेपछि यहाँ तपाईँको फर्स्ट नम्बरमा छ तपाईँको डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ। यसमा हजुरले पार्टिसिपेन्ट भन्ने ठाउँमा तपाईँले कुन ब्याङ्कबाट डिम्याट खोल्नु भएको छ, उदाहरणको लागि मैले यसमा 18500 भनेर सर्च गरेँ। यसको डिपी भनेको साइन रेसुङ्गाको 18500 हुन जान्छ। म साइन रेसुङ्गाको राखेँ अहिले। यसै हेर्नुहोस्, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क भनेर आउँछ, यसरी क्लिक गर्नुहोस्। त्यसपछि बिओआइडी नम्बर भनेको छ। जब तपाईँहरूले डिम्याट लगिसकेपछि अन्तिममा डिम्याटको जुन फर्स्टमा तपाईँको 1301 13018500 यो एनआइसी यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा भएको क्लाइन्टहरूको सबैको यही नै हुने गर्छ। र त्यसपछि मैले लास्टमा राखेँ 1 2 3 4 5 6 7 8। अब यो चाहिँ हुँदैन, तपाईँहरूले चाहिँ आफ्नो डिम्याटमा जुन छ त्यो नम्बर राख्नुहोला। जस्तै यसमा यो भ्यालिड होल्डर भन्छ, मेरो अटोमेटिक यसमा भएको कारणले गर्दा मलाई यो भनेको हो। अब तपाईँहरूले यसमा डिपी राख्नुहोस् अनि त्यसपछि बिओआइडी नम्बर राख्नुहोस् यसमा, त्यसपछि नेम राख्नुहोस्, त्यसपछि डिओबी भनेको छ, यसमा डेट अफ बर्थ राख्नुहोस्, कन्ट्याक्ट नम्बर भनेको ठाउँमा हजुरको कन्ट्याक्ट नम्बर राख्नुहोस्, युजर नेम भनेको छ, युजर नेममा हजुरले केही बनाउनुहोस्। जस्तै मैले यसमा उदाहरणको लागि ANMOL@2050 यसरी राखेँ। हजुरले यसरी पाइक पर्ने एउटा युजर नेम राख्नुहोस् र यसमा भनेको छ सिटिजनसिप नम्बर, यसमा सिटिजनसिप नम्बर राख्नुहोस् र यो इमेल आइडी जो छ, इमेल आइडी हजुरले एकदम भ्यालिड राख्नुहोस् ताकि यसमा हजुरले सिपको युनिट बाहिर सेल गर्दाखेरि हजुरको जिमेल आइडीमा जानकारी दिने गर्दछ। यसमा कुनै न कुनै एउटा जिमेल आइडी राख्नुहोस् र त्यसपछि यसमा गेट ओटिपीमा जानुहोस्। गेट ओटिपीमा गइसकेपछि हजुरको यसमा राख्नुभएको जिमेल आइडीमा ओटिपी आउँछ। त्यो ओटिपीलाई यसमा ल्याएर राखेपछि यसमा ओटिपी भेरिफाइड भन्ने गर्नुभयो भने हजुरको जिमेल भेरिफाइड हुन्छ। त्यसपछि तपाईँको यसमा अपलोड फाइल भनेको छ, यसमा चाहिँ हजुरले के राख्नुहोला भने आफ्नो फोटो राख्नुहोला सुरुमा, त्यसपछि यो चुज फाइल नम्बर 2 मा राख्नुहोला। यसमा हजुरको सिटिजनसिप ब्याक साइड र फ्रन्ट साइड दुइटै मिलाएर एउटैमा पिडिएफ बनाएर राख्नुहोला। त्यसपछि सबमिट गर्नुहोला। यो सबमिट गर्नुभयो भने हजुरको मोबाइलमा 24 घन्टाभित्र एउटा युजर आइडी र पासवर्ड, जस्तै युजर आइडी त हजुरले जुन राख्नु भएको हुन्छ यसमा चाहिँ मैले उदाहरणको लागि anmol@2050 राखेको हुन्छु, यो नै आउँछ र त्यहाँ एउटा पासवर्ड आएको हुन्छ, त्यो पासवर्डलाई चेन्ज गरेर हजुरले नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। र नयाँ पासवर्ड कहाँ काम लाग्छ भन्दाखेरि हजुरलाई यसरी 3 लाइनमा जानुहोस्, यो लगइन भन्ने अप्सन छ, त्यसपछि यो लगइनमा गइसकेपछि यसरी नै आउँछ तपाईँको। हेर्नुहोस् युजर नेम र पासवर्ड। जस्तै उदाहरणको लागि जुन अझै मैले यो राखेको थिएँ, म हजुरलाई यसमा पासवर्ड दिन मिलेन, मेरो गोपनीयताको कुरा पनि हुन्छ यो भिडियोमा। यसै उदाहरणको लागि यसरी चाहिँ राख्न सकिन्छ। अथवा हजुरले जुन मैले अघि राखेको थिएँ anmol@2050, यसरी हजुरले जुन युजर आइडी त्यहाँ रजिस्ट्रेसन गर्दा राख्नुहुन्छ त्यही युजर आइडी यहाँ भएर आउँछ र पासवर्ड जिमेलमा आइसकेपछि हजुरले सेट गरेर लगइन गर्नुभयो भने हजुरले आफ्नो डिटेलहरू हेर्न मिल्छ र यसरी हजुरले यसको युजर आइडी र पासवर्ड लिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई, किनकि ताकि तपाईँहरूलाई यस्तो फाइनेन्सियल भिडियोहरू म नितान्त सेयर बजार सम्बन्धी निःशुल्क शिक्षा दिने उद्देश्यका साथ यो च्यानल चाहिँ खोलेको हो।
र यस भिडियोलाई हेरेर च्यानललाई माया गरिदिनु हुनेछ भन्ने आशा राखेँ र म आजको विषयवस्तुबाट बिदा हुन पनि चाहेँ। हस् त, धन्यवाद।